कीर्तिनाथ शर्मा पौडेल र कल्किजमका संस्थापक जय शाह हुनुहुन्छ। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
धन्यवाद।
पछिल्लो समसामयिक विषयमा चाहिँ नेपालको राजनीतिक पुरै परिवर्तन भएको छ। म अधिवक्ताबाट सुरुवात गर्छु। पछिल्लो समयको जुन राजनीतिक परिवर्तन भएको छ यसलाई कसरी लिनु भएको छ तपाईँले?
यो राजनीतिक परिवर्तनलाई मैले सहज रूपमा लिएको छु, किनभने यो त आन्दोलनले प्राप्त गरेको उपलब्धि, आन्दोलनको जगमा बनेको सरकारलाई अन्यथा रूपमा लिनुपर्ने र अन्यथा रूपमा बुझ्नुपर्ने कुरै छैन। किनभने जनताको म्यान्डेट, जनताको चाहना र जनताको बलिदानी पूर्ण सङ्घर्षबाट जुन आएको जुन शासन सत्ता हो त्यो त सर्वस्वीकार्य छ। यो जेन्जी आन्दोलनले ल्याएको परिवर्तन हो, परिवर्तनकामी शक्तिले ल्याएको परिवर्तन हो। नयाँ नेपाल बनाउने एउटा सपनाका साथ, अठोटका साथ जेन्जी पुस्ता प्रस्तुत भएको।
यो आउनु उचित थियो भन्ने तपाईँको?
यो अब हेर्नुहोस्, एउटा कुरो यस्तो हो, हेर्नुहोस्, समय बलवान हुन्छ, समयको माग हो। किनभने समय कहिले पनि थिरता हुँदैन। हेर्नुहोस्, समय थिरता पनि नहुन सक्छ र समय सधैँ एकै खालको हुँदैन र समय जनताको चाहना अनुसार, जनचाहना अनुसार समय अदली बदली भइरहन्छ। र अहिले देशमा राजनीतिक एउटा निकास नहुनु, राजनीतिक स्थायित्व नहुनु, भ्रष्टाचार बढेर जानु, सुशासन कायम नहुनु, यी कारक तत्त्व थिए र त्यसलाई जेन्जी पुस्ताले नजिकबाट निहालिरहेको थियो, अध्ययन गरेको थियो, अनुसन्धान गरेको थियो। यो देशको लागि हितकर छैन र आउने हाम्रो पुस्ताको लागि पनि यो हितकर छैन। यसले समग्र नेपाललाई नै यसले ड्यामेज गर्न सक्छ। राजनीतिक अस्थिरता बढ्दै जाने, विकास नहुने, भ्रष्टाचार मलाउँदै जाने हो भने व्यथिति बस्छ र त्यहाँ ल एन्ड अर्डरको पनि कायम हुन सक्दैन, पालना हुँदैन, संविधानको रक्षा पनि हुन सक्दैन। त्यसले गर्दाखेरि अन्य शक्तिले फाइदा उठाउँछन्, त्यसले भविष्य पनि अन्यलमा हुन्छ। सँगसँगै भोलिको नेपाल कस्तो हुने भन्ने कुरामा त्यसले अस्थिरता पैदा गर्छ भनेर समग्र नेपालको विकासको लागि, सर्वाङ्गीण विकासमा, नेपालको सर्वाङ्गीण विकासको लागि जेन्जी पुस्ताले खेलेको आन्दोलन त सबै पक्षले स्वागत गरेका छन्। किनभने 27 घन्टामा एकै दिनमा सत्ता उलटपुलट भयो, परिवर्तन भयो,
40 वर्षसम्म राज गरेका नेताहरूको भागाभाग,
भागाभाग भयो। भनेपछि यो कारण के थियो भन्दाखेरि भ्रष्टाचार थियो।
भ्रष्टाचार, व्यथिति, विसङ्गति।
हेर्नुहोस्, जेन्जी पुस्ताले उठाएको दुईटा कुरा छ, धेरै कुरै छैन। हेर्नुहोस्, भ्रष्टाचारको अन्त्य होस्, विसङ्गतिको अन्त्य होस्, विकृतिको अन्त्य होस्।
ओके जय सर, तपाईँलाई के लाग्यो यो पछिल्लो समयमा जुन राजनीतिक एक किसिमको उथल पुथल भएको छ, यो विषयमा तपाईँको विचार के छ?
मैले यो फेसबुक बन्द हुनुभन्दा पहिला नै भनेको थिएँ कि फेसबुक एउटा यस्तो कुरो हो, दुनियाँको जुनसुकै देशमा यदि बन्द भयो भने यसले सरकार ढाल्ने क्षमता राख्दो रहेछ। तर नेपालमा बन्द हुँदाखेरि यस्तो समयमा बन्द भयो कि सरकारले भ्रष्टाचार छोप्नको लागि यो फेसबुक बन्द गरेको थियो अनि फ्रस्ट्रेसन जनतामा एकदम बढी गयो। र तपाईँहरूले भिडियो यसो हेर्नुभएछ भने भ्रष्टाचारको कारणले मात्रै सरकार ढलेको होइन, त्यो राजनीतिक पार्टीहरूमा आफैमा भएको द्वन्द्वले गर्दा पनि यो सरकार ढलेको हो। जेनजीले त सरकार ढाल्नलाई आन्दोलन गरेको थिएन, फेसबुक खुलाउनलाई मात्रै गरेको थियो। त्यसपछि यो आन्दोलनमा राजावादीको इन्ट्री भयो, त्यसपछि यो आन्दोलनमा माओवादीको इन्ट्री भयो र त्यसपछि यो आन्दोलनमा रासोपाको मान्छेहरूको इन्ट्री भयो। र म यत्तिकै भन्न चाहन्छु कि यो पाँचजना समूहका मान्छेले, कङ्ग्रेस, एमाले, माओवादी, राजावादी र रासोपा, यिनीहरूको समूहको मान्छेले एक अर्कासँग लडेर चोर र डाकाहरू एक अर्का जब लुटिसक्छ नि त, त्यसपछि लुट्ने कुरा बाँड्ने बेलामा जुन लडाइँ हुन्छ नि, यो त्यो लडाइँ थियो। एकअर्कालाई मारेका यिनीहरूले। आन्दोलनको अगुवाई जेनजीले गर्यो, त्यो राम्रो छ, धेरै राम्रो छ, तर जेनजी मात्रैको दमले यो यिनीहरू मरेका होइनन्। यी चोरहरू, डाकाहरू, रावणहरू एक आपसमा लडेर आफैमा मरेका हुन्,
भनेपछि जति पनि आगजानी भयो, जति पनि तोडफोड भयो, त्यो सबै एक आपसमा उनीहरूको रिसिभको कारणले गर्दा सबै आफू सके।
आफै आफैमा लडे तिनीहरूले। यो सरकार ढाल्नमा माओवादीको पनि धेरै योगदान छ, रासोपाको पनि धेरै योगदान छ र राजावादीको पनि धेरै योगदान छ।
यसको विकल्प के छ? अहिले पछिल्लो समयमा नयाँ सरकार बनेको छ, यो सरकारले तपाईँले सोचेको अपेक्षा अनुसारको रिजल्ट आउला?
विकल्प के हुन्छ म भन्दैछु तपाईँलाई। मान्छेले एउटा मान्छे हिरो भएर आयो भने देश पुरै बदलिन्छ, त्यस्तो व्यवस्था भइदियो भए त मोदी दुनियाँमा सबसे कम भ्रष्टाचार गर्ने मान्छे हो।
अहिले इन्डिया वर्ल्डमा सबभन्दा कम भ्रष्टाचार हुने देश हुनुपर्ने थियो, अहिले दुनियाँमा सबभन्दा बढी भ्रष्टाचार हुने देश इन्डिया नै छ। मोदी एकजना मान्छे आयो भने भ्रष्टाचार अन्त हुन्छ त्यो हुन सक्दैन। म नेपालमा यो एकजना मान्छे भनेर बालेनतिर इङ्गित गर्दैछु, चाहे रवि लामिछाने होस्। र कानुन, स्ट्रङ कानुनको दममा भ्रष्टाचार अन्त गर्ने भयो त चाइना पनि अहिले भ्रष्टाचार मुक्त भएको देश हुनुपर्ने थियो। चाइनामा अझै भ्रष्टाचार छ, कानुनको दममा पनि भ्रष्टाचार हटाउन सकिँदैन। भ्रष्टाचार हटाउनुको लागि 100% क्यासलेस हुनु अति आवश्यक छ। 1 देखि 1000सम्मको सबै नोट बन्द हुनु पर्यो र हामीले जुन आविष्कार गरेका छौँ स्मार्ट करेन्सी, त्यो आइदियो भने जेन्जीको सपना पुरा हुन्छ, नत्र भने यो देश गृहयुद्धमा जान्छ।
तपाईँले भनेको सरकार अहिलेको अपेक्षा छैन।
फेरि म भन्छु, मान्छे चेन्ज गरेर कानुन ल्याएर देशमा जनताको सपना कहिले पनि पुरा हुन सक्दैन। त्यसको लागि राम्रो आर्थिक नीति चाहिन्छ। त्यो आर्थिक नीति कल्कीवाद हामीले बनाइसकेका छौँ। हाम्रो रिसर्च सेन्टरमा 100 जना अर्थशास्त्री हुनुहुन्छ। हामी के भन्दैछौँ भन्दाखेरि प्राइभेट ब्याङ्कहरू सबै बन्द हुनु पर्यो, प्राइभेट स्कुल सबै सरकारीकरण हुनु पर्यो, प्राइभेट हस्पिटल सबै सरकारीकरण हुनु पर्यो, प्राइभेट ल फर्म सबै सरकारीकरण हुनु पर्यो र प्राइभेट सुन चाँदी पसल सबै सरकारीकरण हुनु पर्यो।
के छ त्यसमा?
मान्छेले घरमा पैसा राख्नु भएन, मान्छेले अर्काको ब्याङ्कमा पनि पैसा राख्नु भएन, लुकाएर घरमा पैसा र सुन चाँदी राख्न बन्द भयो। कानुन यस्तो बन्नु भएन कि जनताले कानुनको पछाडि लागेर आफ्नो घरै बेच्नुपर्छ। त्यही भएर कानुनहरू पनि सरकारको कन्ट्रोलमा हुनु पर्यो।
नेपालको संविधान कानुन अनुसार यो सम्भव छ?
कानुनविद हुनुहुन्छ। नेपालमा स्वास्थ्य, शिक्षा र कानुन सेवा जनताले नि:शुल्क पाउनु कानुन अनुसार सही हो कि गलत हो? यदि यो 5वटा सेक्टरमा डिप्राइभेटाइजेसन भइदियो भने नेपाली जनताले स्वास्थ्य, शिक्षा र कानुन सेवा नि:शुल्क पाउनेछ 100%।
सर, के भन्नुहुन्छ यसो अधिवक्ताज्यू?
उहाँको कुरामा हेर्नुहोस्, पहिलो कुरा त परिवर्तन भन्ने कुरा, चेन्जहरू, चेन्ज भन्ने कुरा नि एकैचोटि हुन सक्दैन। हेर्नुहोस्, अब चेन्ज त नेपाली समाजमा भइरहेछ नि। हेर्नुहोस्, हिजोभन्दा आज, आजभन्दा भोलि चेन्ज हुँदै जान्छ। यो परिवर्तनको नियम हो। हेर्नुहोस्, यो आध्यात्मिकवादले पनि त्यही भन्छ। हेर्नुहोस्, म अलिकति अध्यात्मवादतिर पनि लागेको छु, त्यो भएर मैले थोरै जोड्न चाहेँ। परिवर्तन भनेको त एउटा संसारको नियम हो नि। हेर्नुहोस्, चक्र, समय चक्र जसरी बदल्छ त्यसरी बदलिने कुरा हो। तर परिवर्तन भनेको एकैचोटि आउने कुरा होइन, क्रमशः आउने कुरा हो, पहिलो कुरा। त्यसले गर्दाखेरि दोस्रो कुरा के हुन्छ भन्दाखेरि शिक्षा स्वास्थ्य र शिक्षा स्वास्थ्य र हजुर
ब्याङ्कलाई शिक्षा स्वास्थ्य र ब्याङ्कलाई प्राइभेट यसलाई चाहिँ सरकारीकरण गर्न सकिन्छ कि सकिँदैन?
होइन, शिक्षा ब्याङ्क त्योभन्दा पनि शिक्षा स्वास्थ्य भनेको फ्री हुनुपर्छ। हेर्नुहोस्, त्यो त हाम्रो कानुनले पनि बोलेको छ नि। हेर्नुहोस्, नभएको त होइन, तर अब त्यसलाई कति पालना भए कति पालना भएनन् भन्ने कुरा हेर्दै जानुपर्ने समीक्षाको कुरा हो। र उहाँले भने जस्तो जुन ब्याङ्कलाई प्राइभेट एउटा सरकारीकरण गर्ने अनि अन्य कुरालाई सरकारी, सबै कुरा ल फर्म सरकारीकरण गर्ने भन्ने कुरा त यो अन्यत्र देशमा पनि छैन। हेर्नुहोस्, विश्वको उदाहरण पनि हेरौँ। अब यो बिस्तारै गर्दै जाने कुरा हो, सबैलाई स्वीकार्य हुनु पर्यो, सर्वस्वीकार्य हुनु पर्यो नि। सबै कुरा चेन्जेस भन्ने कुरा एकैचोटि आइहाल्ने कुरा त होइन, समय लाग्छ। हेर्नुहोस्, त्यसको लागि नेताहरूमा दृढ शक्ति हुनु पर्यो। त्यो राजनीति भनेको के हो भन्दा नि, सबै नीतिभन्दा माथि राजनीति हो नि। सबै नीतिभन्दा माथि राजनीति भएर राजनीति भनिएको नि। प्लेटोले पोलिटिक्स, एरिस्टोटलको चाहिँ ले जुन राजनीतिको बारेमा बोल्नु भएको छ नि, अरिस्टोटल र प्लेटोले, प्लेटो र अरिस्टोटलका जुन एउटा पुस्तकहरू हेर्नुहोस्, राजनीतिक एउटा का किताबहरू हेर्नुहोस्, राजनीति शास्त्रका किताबहरू पढ्नुहोस्, त्यहाँ the Republican अनि जस्टिसमा के छ भन्दाखेरि त्यो अनुसार राज्य चलाउनुपर्छ भनिएको छ नि। भनेपछि एउटा राज्य कस्तो हुनु पर्यो भन्दा सुशासन मैत्री हुनु पर्यो, राज्यमा ल एन्ड अर्डर कायम हुनु पर्यो, राज्यमा अन्य कुराहरूले जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरिनु पर्यो, अनि न राजनीति हुन्छ भनेर भन्नुहुन्छ नि उहाँहरू। अरिस्टोले पनि त्यही भन्नुहुन्छ, प्लेटोले पनि त्यही भन्नुहुन्छ।
र अहिलेको सरकार जसरी बनेको छ त्यो
भनेपछि म राख्दैछु, भनेपछि एउटा फिलोसफी हो नि। हेर्नुहोस्, भनेपछि त यो राजनीतिक शास्त्रका सिद्धान्त अनुसार राजनीति हुनु पर्यो, राजनीतिले एउटा छलाङ फेर्नु पर्यो। तर नेपालमा के भयो, भएन नि। हेर्नुहोस्, राजनीतिले छलाङ फेर्नै सकेन, सिद्धान्त एकातिर भयो। हामीले युनिभर्सिटीमा एउटा पढ्यौँ, अरिस्टोटलको प्रिन्सिपल पढ्यौँ, प्लेटोको फिलोसफी हामी पढ्यौँ, तर व्यवहारमा के छ, तिनै राजनीतिज्ञहरूले त्यो पढेर आए, तर व्यवहारमा त्यो पालना गरेनन्। हेर्नुहोस्, कसरी भ्रष्टाचारमा रहने, कसरी कुर्सी सत्ता लिप्सामा रहने भन्ने नै हो, कसरी नातावाद कृपावादमा रहने। नेपालको राजनीति त अझ भन्नुहुन्छ भने नातावाद कृपावादमै रुमलिरह्यो, राजनीतिले सही ट्र्याक लिनै सकेन, विधिको यहाँ विधानै भएन, यहाँ विधिको विकासै हुन सकेन, विधिलाई अघि ल्याउनै दिएन र राख्दैछु।
होइन, त्यही भएन भनेर जेन्जी आन्दोलन गर्यो।
र त्यसको लागि चाहिँ के आफ्नो अनुकूल व्याख्या गरियो। त्यही भएर त पछिल्लो अहिले आएर चाहिँ जेन्जी आन्दोलन गर्यो। यो सबैलाई सर्वस्वीकार्य हुँदैन। यो यसले त अब नेपाललाई बर्बादीतर्फ लैजान्छ। अब हाम्रो जेनेरेसनै ग्याप हुन्छ, हाम्रो अन्यलता, हामीलाई राजनीतिक अन्यलताले गर्दा यो भ्रष्ट मुलुकमा बौलाएको व्यथितिले गर्दा, भ्रष्टाचारले गर्दा मुलुकै बर्बादै हुन्छ, डुब्नै लाग्यो भनेर जेन्जी आन्दोलनले एउटा उग्र रूप लियो र त्यसले अहिले जेन्जी आन्दोलनले चाहिँ स्वरूप चाहिँ सत्ता नागरिक एउटा के समाजको सरकार मुलुकमा छ, यो त राम्रो पक्ष हो नि। अब कानुनको आयामबाट, संविधानको आयामबाट कति त्रुटि छ भन्ने कुरा त छुट्टै बहसको विषय हो, तर यो कार्यक्रमको विषय त्यो नभएको हुनाले मैले भन्न चाहिनँ, तर यो बिस्तारै हुन्छ। त्यसले गर्दाखेरि उहाँले भने जस्तै कुरा, म विद्वानजीले भनेको कुरामा मेरो त्यतिसम्म सहमत छ। त्यसले गर्दा परिवर्तन भनेको कुरा एकैचोटि भइहाल्दैन, क्रमिक रूपमा हुँदै जाने हो। विकास भनेको कुरा पनि एकैचोटि भइहाल्दैन। त्यसले हामी आशावादी हुनुपर्छ, निराशावादी हुनुहुन्न भन्ने नै मेरो विषय बुझाइ हो।
ओके जय सर,
बिस्तारै हुन्छ। त्यही कुरामा म थप्न चाहन्छु। के भयो भन्दाखेरि नेपालमा धेरै सैकडौँ वर्षसम्म राजतन्त्र भयो, 40, 35, 40 वर्षसम्म नेपालमा यो गुन्डातन्त्र भनौँ या भिडतन्त्र भनौँ त्यो पनि रह्यो। अब चाहिँ ज्ञानतन्त्रको समय आइसक्यो र बिस्तारै नै 40 वर्ष एकदमै लामो समय छ। अब यो परिवर्तनको मोडालिटीमा हामी गयो भने ज्ञानतन्त्र ल्याउनलाई एक वर्षभन्दा बढ्ता लाग्दैन, 6 महिना बढ्ता लाग्दैन, 6 महिनामा ज्ञानतन्त्र ल्याउन सकिन्छ। अब चाहिँ समय छ, किनभने जब देश जागिसकेको हुन्छ त्यति बेला पब्लिक एक्सेप्ट नयाँ चेन्ज परिवर्तनलाई एक्सेप्ट गर्न रेडी भइसकेको हुन्छ। अब हामी फेरि 20-30 वर्ष कुर्नु भएन, यो पर्फेक्ट टाइम हो। फेरि 20-30 वर्षपछि फेरि आन्दोलन भएर
होइन तपाईँले जुन तपाईँले एउटा छुट्टै एउटा कल्किजमवाद ल्याउन खोज्नु भएको छ, त्यो चाहिँ कल्कीवाद ल्याउन खोज्नु भएको छ, त्यो चाहिँ अहिलेको सरकार अथवा अहिलेको राजनीतिकले एक्सेप्ट गर्न सक्छ कि सक्दैन? ठ्याक्क भन्नु,
कल्कीवाद नेपाली हरेक जनताले खोजेको सपना पुरा गर्ने एउटा मात्र आर्थिक नीति हो। यो आएन भने नेपालमा गृहयुद्ध हुन्छ,
तपाईँ ठोकुवा भन्नुहुन्छ।
ठोका ग्यारेन्टी हो। भ्रष्टाचार अन्त गर्नलाई स्मार्ट करेन्सी जुन हामीले आविष्कार गरेका छौँ त्यो बाहेक त कुनै उपाय नै छैन। मैले अघि नै भनिसकेँ, चाइना पनि फेल छ, मोदी पनि फेल छ भने नेपालमा बालेनले के गर्न सक्छ? भ्रष्टाचार हटाउन सक्छ बालेनले एक्लै? उसको औकातै छैन। यहाँ विज्ञानको प्रयोग हुन्छ,
भनेपछि तपाईँको वाद आयो भने, तपाईँको जुन कल्किजम अथवा कल्कीवाद आयो भने यो सबै भ्रष्टाचार अन्त्य हुन्छ।
हो 100% हुन्छ भ्रष्टाचार, 100% अन्त्य हुन्छ। र हाम्रो स्वास्थ्य स्मार्ट करेन्सी र कल्कीवाद आयो भने भ्रष्टाचार 100% अन्त हुन्छ र यो 5वटा सेक्टरमा माफियागिरी पुरै बन्द हुन्छ।
1 2 3 भनिदिनुहोस् त।
5वटा सेक्टरमा नाफा लिएर कसैले काम गर्नै सक्दैन, सबैको स्यालेरी फिक्स हुन्छ, डक्टरको स्यालेरी फिक्स हुन्छ, लयरको स्यालेरी फिक्स हुन्छ, टिचरको स्यालेरी फिक्स हुन्छ, त्योभन्दा बढ्दा एक रुपियाँ कसैले कमाउन सक्दैन। यसो सिस्टम आउँदैछ।
तपाईँ सहमत हुनुहुन्छ सर उहाँको कुरामा?
अब हेर्नुहोस्, अब यो कल्किजम र कल्कीवाद भन्ने कुरा त मैले सबै अध्ययन गर्दैछु, यो विषयमा त मेरो कानुन क्षेत्र उहाँले भने, तर यो कुरा हेर्नु, उहाँले भनेको कुरामा मेरो केही छ,
होइन, उहाँले भनेको अनुसार तपाईँले भ्रष्टाचार पुरै निर्मूल गर्न सम्भव छ?
होइन, हेर्नुहोस्, केही रूपमा त सहमति छ। अब कल्किजम र कल्कीवादको कुरा उहाँले जुन गर्नुभयो, यो कुरा के हुन्छ भने मैले अघि पनि भने परिवर्तन हो नि। हेर्नुहोस्, देशले चाहेको परिवर्तन हेर्नुहोस्। अब परिवर्तन गर्दाखेरि दुईवटा कुरालाई ख्याल गर्नुपर्छ। कल्किजम र कल्कीवादलाई लागू गर्ने सन्दर्भमा के हुन्छ भन्दा नेपालको हावापानी अनुसार मिट हुन्छ कि भन्न पहिलो कुरा। जस्तै नेपालको भूगोल जस्तै मान्नुहोस्, उहाँले भारतको उदाहरण दिनुभयो, चाइनाको उदाहरण दिनुभयो, त्यो चाइनाको उदाहरण नेपालमा मिल्ला अथवा नमिल्ला त्यो कुरा त भोलिको अभ्यासले देखाउने कुरा हो। भोलि त्यो टेस्टिफाई हुनु पऱ्यो नि। जस्तै भारतको कानुन र यहाँको कानुन फरक छ, विकसित देशका कानुनहरू यहाँको कानुन फरक छ। तर कानुन बनाउँदाखेरि एउटा सामाजिक मूल्य मान्यतालाई, समाजका नर्म्स, समाजका प्रिन्सिपल्स, सोसल भ्यालुजलाई राखेर कानुन बनाइनुपर्छ भन्छौँ नि। कानुनको सिद्धान्तले, समाजवादी कानुनको सिद्धान्तले, समाजशास्त्रीय कानुनको सिद्धान्तले, विधिशास्त्रको समाजशास्त्रीय कानुनको सिद्धान्तले सामाजिक मूल्य मान्यता अनुसार कानुन बन्नुपर्छ भनेको। जब त्यो कानुनले सामाजिक मूल्य मान्यता मान्दैन तब कानुन बन्दैन। जस्तो म एउटा उदाहरण दिन चाहन्छु, सामाजिक विवाह सुधार ऐन हामी कहाँ आयो, 33 साल 34 सालमा कानुन आयो। त्यहाँ के छ भने म एउटा उदाहरण दिन्छु, 51 जनाभन्दा जन्ती लिएर विवाह गर्न पाइन्न भन्छ एउटा। त्यो कानुन अहिले पनि जीवितै छ, लिभिङ लज हो त्यो। र एक तोलाभन्दा तिलक दिन पाइन्न भनेर व्यवस्था गरेको छ। तर अहिले हेर्नुहोस् त विवाह पार्टीहरूमा लाखौँ लाख करोडौँ खर्च गरेर विवाह गरिन्छ, भव्य भोज भतेर गरिन्छ।
करोडौँ खर्च गरिन्छ।
त्यो भव्य भोज भतेर गर्नुहुन्न, जन्ती पनि 51 जनाभन्दा बढी जन्ती लान पाइन्न भन्छ। तर त्यो कानुन एप्लिकेबल छ, त्यो लागू छैन। त्यस उप कहीँ उजुर पनि पर्दैन। फेरि यसले भोज भतेर गर्यो त यसले तडकबाट गर्यो, यसले सामाजिक एउटा मूल्य मान्यतालाई खिलाफमा गयो भने न त उजुर पर्छ, न त्यसमा कुनै सरकारले नै त्यसलाई चासो लिएर मुद्दा अघि बढाएको छ, न त्यसमा कुनै सामाजिक आभार उठ्छ। भनेपछि समाज म राख्दैछु भनेपछि के हो, मैले भन्न खोजेको कुरा के हो भने कल्कीवादको सन्दर्भमा मेरो भनाइ के हो भने समाजले त्यसलाई मान्नु पर्यो।
समय अनुसारको कानुन पनि परिवर्तन हुनुपर्छ।
जब त्यसलाई समाजले इग्नोर गर्छ त्यो अघि बढ्न सक्दैन, जब त्यसलाई समाजले आत्मसात गर्छ अघि बढ्छ।
स्मार्ट करेन्सी कतिको सम्भव छ? तपाईँ एउटा अधिवक्ता,
अब यो हेर्नुहोस्, यो स्मार्ट करेन्सीको कुरा जुन उहाँले भन्नुभयो, अब यो कुरा त हेर्नुहोस् भोलिको परीक्षण कसरी त्यो परीक्षण हुन्छ, भोलि कसरी अघि बढ्छ त्यो कुरा त अहिले बल्ल भन्न सकिन्छ, अहिले अनुमानित गरेर कसरी बोलिहालौँ। त्यसले गर्दाखेरि मैले भन्न खोजेँ स्मार्ट करेन्सीकै कुरा भन्नुहोस्, उहाँले भनेका निजी हस्पिटललाई प्राय सरकारीकरण गर्ने सन्दर्भमा यो अन्य जति पनि उहाँले कुरो राख्नुभयो नि आज, त्यसलाई टेस्टिफाई हुन बाँकी नै छ।
यो आवश्यक छ कि छैन ठ्याक्कै भनिदिनुहोस् त।
भोलि समाजले मैले भने सामाजिक व्यवहार सुधारे जस्तै समाजले पचाइदियो भने त ठिकै छ, नपचाएको अवस्थामा के हुने त्यो कुरा पनि छ। हेर्नुहोस्, अब त्यो परीक्षण नभएसम्म, कुनै पनि कुराको परीक्षण नभएसम्म, टेस्टिफाई नभएसम्म अहिले मैले तपाईँलाई भन्नु काल्पनिक कुरा जस्तै हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि समाजवाद, हाम्रो समाजले के चाहेको, हाम्रो समाजले के खोजेको र अहिलेको जेन्जी पुस्ताले के खोजेको, त्यो कुराको एउटा के भने कोअर्डिनेसन हुनुपर्छ, कोअर्डिनेट हुनुपर्छ। बल्ल हुन्छ नि। युवा पुस्ता पनि छ नि यहाँ, युवा पुस्ता, बुढा पुस्ता र जेन्जी पुस्ता, यहाँ त 3-4 पुस्ता छ नि यहाँ त। हामी हेर्नुहोस्, बालक, वृद्ध, महिला भनौँ न, युवा पुस्ता, सबै पुस्तालाई को एउटा एउटा स्वर हुनु पर्यो र सबैलाई यो सुपाच्य हुन सक्नु पर्यो।
सुशीला,
म थोरै थप्छु उहाँको एनालाइसिसमा। उहाँले जुन भन्नुभयो नि त्यो बिहेमा यति जन्ती जान मात्रै पर्छ, यहाँ सुन यति मात्रै जानुपर्छ। कानुन एउटा वैज्ञानिक तरिकाले कानुन आयो भने देश सुध्रिन धेरै टाइम लाग्दैन। म यही कानुनको बदलामा म अर्को कानुन, कल्कीवादले के कानुन भन्छ, यही कानुनलाई हटाउनको लागि कल्कीवादले नयाँ कानुन ल्याएको छ। बिहेमा केटा पक्षको खर्च र केटी पक्षको खर्च बराबर हुनु पर्यो। यदि यो कानुन आइदियो भने के हुन्छ भन्नु त?
अलि सहज।
सहज के, उसले 100 जना ल्यायो भने आधी खर्च उसले तिर्नुपर्छ, 5000 ल्यायो भने आधी खर्च उसले तिर्नुपर्छ, अटोमेटिक उसको जुत्ता खुट्टामा जान्छ। अब उसले गनेरै ल्याउँछ। उसले 10 तोला किन्यो भने 10 तोलामा 5 तोला उसले दिनु पऱ्यो, 5 तोला उसले दिनु पऱ्यो, अटोमेटिक कन्ट्रोलमा आउँछ। कानुन विज्ञहरूले बनाउनु पर्यो, कानुन सोचेर बनाउनु पर्यो, कानुन एउटा व्यवहारिक हुनु पर्यो, एकतर्फी हुनु भएन। कानुनको अभावमै यो देश बिग्रेको हो, कसैलाई ब्लेम गर्न मिल्दैन। र अर्को कुरो म के भन्दैछु, स्मार्ट करेन्सीको कुरो म के भन्दैछु, स्मार्ट करेन्सी के हो भन्दाखेरि पैसा बिना फोन र बिना इन्टरनेटको चल्ने एउटा पैसा हो, जसलाई 10 रुपियाँ, तपाईँले 10 रुपियाँको सामान किन्नु छ भने 10 रुपियाँले स्क्यान गर्छ त्यो पसलेले, अनि तपाईँको ब्याङ्क एकाउन्टबाट 10 रुपियाँ सिधा ब्याङ्कको पसलेको एकाउन्टमा जान्छ। 5 रुपियाँको सामान किन्नु छ भने 5 रुपियाँ पनि जान्छ। 15 रुपियाँ किन्नु छ भने 10 रुपियाँ एकचोटि स्क्यान गर्ने, 5 रुपियाँ स्क्यान एकचोटि गर्ने। यसमा के हुन्छ, तपाईँलाई फोन पनि चाहिँदैन, इन्टरनेट पनि चाहिँदैन। प्रयोग गर्ने मान्छेलाई फोन इन्टरनेट केही पनि चाहिँदैन, पसलेलाई मात्रै चाहिन्छ। त्यो भनेको एकदमै व्यवहारिक हो। पसलेले त सबैलाई थाहा छ कसरी स्क्यान गर्ने, सबै पसलमा स्क्यानर अमेरिकामा छ भने यहाँ पनि राख्न सकिन्छ, कुनै ठुलो कुरो होइन। नेपालमै धेरै पसलमा स्क्यानर छ। त्यही भएर यसलाई के हुन्छ, हामीले हेर्नुपर्ने हुन्छ, कुनै नयाँ आइडिया आउँदाखेरि त्यसमा कतिको फोरेन टेक्नोलोजी युज हुन्छ। यो स्मार्ट करेन्सीमा विदेशको टेक्नोलोजी एउटा पनि छैन, सबै देशमा भएको रिसोर्सलाई युज गरेर यसलाई प्रयोगमा ल्याउन सकिन्छ। झन् यसले विदेशमा प्रयोग हुने व्यवस्था रोक्ने चाहिँ के भन्दाखेरि अबको पैसा नेपाली पैसा नेपालमै छापिनेछ, सिङ्गापुर गएर छाप्नु पर्दैन। त्यही भएर विदेशमा पैसा छाप्नुभन्दा धेरै सजिलो छ यो स्मार्ट करेन्सी प्रयोगमा ल्याउनु नेपालमा। त्यही भएर सम्भव छ। यदि श्रीलङ्काले स्वास्थ्य शिक्षा नि:शुल्क दिन सक्छ भने हामी नेपालमा पनि दिन सक्छौँ। र हामीले किन समाजवाद भनिरहेको छौँ, म थोरै समाजवाद र कल्कीवादको फरक भन्छु। म समाजवादले के भन्छ, नेपाली समाजवादले के भन्छ, एउटा प्राथमिक उपचार केन्द्रमा अहेबले तपाईँलाई दिने उपचार सबै नि:शुल्क हुनुपर्छ। कल्कीवादले के भन्छ, एउटा गरिबको छोराले मेडिसिटीमा गएर पनि नि:शुल्क उपचार पाउनुपर्छ। त्यो कल्कीवादमा र समाजवादमा फरक। एउटा समाजवादले के भन्छ, 1 देखि 10 क्लाससम्म सरकारी स्कुलमा मात्रै गरिबको छोराले शिक्षा नि:शुल्क पाउनुपर्छ। कल्कीवादले के भन्छ, प्राइभेट स्कुल होस् सरकारी स्कुल मात्रै नभएर मेडिकल कलेजसम्मको शिक्षा पनि गरिबको छोराले नि:शुल्क पाउनुपर्छ, छोराछोरीले नि:शुल्क पाउनुपर्छ। त्यो हो कल्कीवाद।
ओके, तपाईँ सहमत हुनुहुन्छ यसमा?
अब हेर्नुहोस्, अब यो कुरामा उहाँको हेर्नुहोस्, अब एउटा विचारलाई मैले उहाँको विचारलाई कल्कीवादलाई कल्किजमलाई मैले अनादर गर्नुपर्ने भन्दा पनि अब होइन, एउटा कुरा सहमत होइन, सहमत विषय, सहमति र विमति भन्दा पनि उहाँहरूको जुन अभियान छ नि, उहाँको अभियानमा कसरी अघि बढ्छ मुलुक भन्ने कुरा हो कि उहाँको जुन सिद्धान्त ल्याउनु भयो नि, त्यो सिद्धान्तको परीक्षण नभएसम्म, सिद्धान्तको टेस्टिफाई नभएसम्म त अहिले सहमत र विमतिको कुरो पनि आएन, पहिलो कुरा।
होइन, त्यो मतलब जुन विचारलाई तपाईँ सहमत कि विमति के छ
दोस्रो कुरो, अहिले विज्ञानको समय हो, विज्ञानको टेक्नोलोजीको समय हो नि। 21औँ शताब्दीमा हामी प्रवेश गरिसकेका छौँ। विज्ञानले यत्रो चमत्कार गरेको छ र यति धेरै ठुला आविष्कार भएका छन्। आज मङ्गल ग्रहमा बस्तीको सम्भव भएछ हेर्नुहोस्। भनेपछि भोलि अब राम्रो काम समाजको लागि राम्रो काम, मुलुकको लागि राम्रो काम यदि हो भने त त्यसले त परिचय पाउनुपर्छ। हेर्नुहोस्, समग्र समाजलाई फाइदा हुन्छ भने समग्र समाजलाई त्यसले फाइदा पुर्याउँछ र देश एउटा अधोगतिमा, देश एउटा अगाडि बढ्छ, देशमा विकासका मूल फुट्छन् र सर्वसाधारणहरू लाभान्वित हुन्छन् र त्यो कुराहरू कानुन सम्मत छ र विधि सम्मतलाई प्रतिबिम्बित गर्छ भने त्यो त त्यसलाई सहमतिमा हुनैपर्छ।
भने त
हेर्नुहोस्, मेरो एउटै कुरा के भने मुलुकमा विधि सम्मत तरिकाको ल एन्ड अर्डर हुनुपर्छ, विधि सम्मत तरिकाले मुलुक चल्नुपर्छ, समाजवाद उन्मुख कामहरू अघि बढ्नुपर्छ, समाजका सबै व्यक्तिहरू लाभान्वित हुन् कुनै पनि काम कुराले, सिद्धान्तले। त्यसले गर्दाखेरि कल्किजम र कल्कीवादको जुन कुरा गर्दै गर्दा, कल्किजम र कल्कीवादको कुरा गर्दै गर्दाखेरि हाम्रो समाजले त्यसलाई कतिको पचाउन सक्छ या सक्दैन, त्यो लागू गर्न सक्छ सकिन्न, र जनतालाई लाभ हुन्छ या हुन्न, र कानुन र विधि सम्मतलाई प्रतिबिम्बित गर्छ गर्दैन, त्यो कुरा त भोलि परीक्षणले देखाउने कुरा भयो।
ओके, जेन्जी आन्दोलनमा जुन आन्दोलनको सरकार अहिले बनेको छ, एउटा सरकार,
तर म राख्दैछु, तर उहाँले उठाएका अहिले समग्र कुराहरू मलाई सुन्दाखेरि बुझ्दाखेरि मलाई राम्रै लाग्यो, राम्रो छ, त्यसमा उहाँहरूलाई म शुभकामना दिन चाहन्छु।
अब यो सरकार कतिको सफल होला के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, अब सरकार सफल होला नहोला त्यो कुरा पनि हेर्न बाँकी नै छ, किनभने
अनि सुशीला कार्कीको तपाईँ के देख्नुहुन्छ?
यो सरकार भनेको त टेम्पोररी सरकार हो।
आज सरकारको फर्मेसन भएको 9औं दिन भयो, 9औं दिन भएको छ। त्यसले गर्दाखेरि सरकार अब कसरी अघि बढ्छ,
तपाईँलाई कतिको आशा छ भन्नु न? अब नयाँ सरकार बनेको छ, जेन्जी आन्दोलनबाट बनेको सरकारले त तपाईँलाई के लाग्छ?
सरकार अब यो सरकारले अघि बढोस्, मेरो शुभकामना छ। यो सरकारमा चाहिँ चुनाव गराउनु सफल होस्, भ्रष्टाचारको अन्त्य होस्, विकृति विसङ्गतिलाई अन्त्य गरोस् र मुलुकमा शान्ति सुव्यवस्था कायम होस्, भौतिक संरचनामाथि नष्ट नहोस्, मुलुकले एउटा अघि मुलुक अघि बढोस्, त्यो कुरामा मेरो
भ्रष्टाचारीलाई जेल हाल्न सक्छ? होइन, जेन्जी आन्दोलनमा 74 जनाको लगभग ज्यान गएको छ। तिनीहरूलाई गोली चलाउन आदेश दिने प्रधानमन्त्री केपी शर्मा ओली र रमेश, त्यति बेलाका रमेश लेखक अथवा सिडिओ, उनीहरूलाई कारवाही होस् भनेर जेन्जी आन्दोलनको चाहिँ माग छ। त्यो चाहिँ सम्भव छ कि छैन? ठ्याक्कै भनिदिनुहोस् त।
हेर्नुहोस्, अब अहिले यो कुरा त सम्भव छ हेर्नुहोस्, किनभने हामीले बोल्दै पनि आएका छौँ, शक्तिशाली आयोग गठन गर्नुपर्छ। सरकारले पनि आयोग गठन गर्ने कुरामा त प्रतिबद्धता जनाएको छ, तर आज 9औं दिन हो, 9औं दिनका दिनसम्म पनि यो स्टुडियोमा हामीले बोल्दै गर्दा अहिलेसम्म पनि आयोग गठन भएको छैन। यो यसमा विलम्ब गर्नुहुन्न। सरकारले विलम्ब नगरिकन न्यायिक आयोग गठन गरेर यसलाई भौतिक संरचना जोबाट नष्ट भएको छ तिनलाई चाहिँ कारवाही गर्नुपर्दछ।
उहाँहरूलाई कारवाही गोली चलाउन आदेश दिनेलाई चाहिँ के गर्नु?
जसले गोली चलाउन आदेश दिएको छ, ताकी ताकी हाम्रा जेन्जी भाइ बहिनीहरूको माथि घाँटीमा टाउकोमा ताकी ताकी गोली हानेर जुन हत्या गरिएको छ र त्यो अगाडि त्यसलाई एउटा के त अपराध गरेको छ भन्नुहोस्, त्यो हत्या गरेको छ नि हेर्नुहोस्, तिनलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्न म चाहन्छु।
तपाईँ हत्या नै भन्नुहुन्छ त्यसलाई? ओके, जय सर के भन्नुहुन्छ, जसरी चाहिँ ताकी ताकी भर्खर भर्खरका युवाहरूलाई जेन्जी पुस्तालाई चाहिँ जसरी हत्या गरियो, यो चाहिँ हत्या गराउन खोज्ने अथवा आदेश दिने मान्छेलाई कारवाही गर्नुपर्छ या के गर्नुपर्छ?
तपाईँले थोरै यसमा स्टडी गर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म मैले थोरै सुनेको छु, खुट्टामा गोली लागेको मान्छे एक दुईजना मुस्किलले छ होला, तर छातीमा गोली लागेको मान्छे सबैजना छ, धेरै छ।
हजुर, धेरै छ। हजुर,
यो फरक हो, यो आतङ्कवादी हो, यो सरकार आतङ्कवादी नै भन्नुपर्छ।
पहिलाको सरकार चाहिँ केपी शर्मा ओली,
यो पहिलाको सरकार उनीसँग प्रत्यक्ष रूपमा शक्ति थियो कि खुट्टामा गोली हानेर रोक्न सकिन्थ्यो होला, छातीमा ताकी ताकी किन हान्नु पर्यो?
अहिलेको सरकारले कारवाही गर्न सक्छ या
होइन, सकेन भने त सरकारको अस्तित्वै मेटिन्छ, फेरि आन्दोलन हुन्छ। यतिको मर्म भएछ, जेनजी यति 70 जनाको हत्या भएछ, छोड्नु भएन, फेरि आन्दोलन हुन्छ यदि सरकारले, अहिलेको सरकारले सजाय कारवाही गरेन भने।
जेन्जी? हजुर, 74 जना अहिले कारवाही गरेन। ओके, दुवैजनालाई समय सम्मतको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो केही भनाइ र विचार राख्ने मौका दिनुभएकोमा म टेलिभिजन परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र आउँदै गरेको बडा दसैँ, दीपावली, नेपाल सम्बत छठको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा, देश विदेशमा रहनुभएका नेपालीहरूमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके, जय सर, केही छ छुटेको?
That's it. Thank you.